आकाशले ढाकिएको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्ध प्राप्त गराउनको निमित्त कुशल सद्धर्मको निर्देशन विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय बृहत उपाय गुह्यतन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। यहाँ निर्देशन व्याख्या गर्न गइरहेको धर्म उपदेश गगन धर्म चित्तनीति श्रवण परम्पराको महाशान्ति पूर्वाक निर्देशिका, जसमा साधारण निर्देशिका र असाधारण निर्देशिका गरी दुईवटा बुँदामा विभाजन छन्। जसमध्ये साधारण निर्देशिकाको व्याख्या समाप्त भइसकेको छ। असाधारण अथवा विशेष निर्देशिका अन्तर्गत जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसातुको जप भावना, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना गरी चारवटा बुँदामा व्याख्या गरिन्छ। जसमध्ये पहिलो बुँदा जे गरे पनि बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको बारेमा व्याख्या गरिन्छ। जसमा पनि शरणगमन र बोधिचित्त उत्पाद गरी दुईवटा विषयहरू छन्। जसमध्ये पहिलो विषय चाहिँ व्याख्या गरिसकेर आज हामी दोस्रो विषयमा प्रवेश गरेका छौँ, बोधिचित्त उत्पादको विषय भने। यसमा पनि केही बुँदाहरू व्याख्या भइसकेर आज हामी यो 86 नम्बरको पेजमा प्रवेश गर्न गइरहेका छौँ। हामी 86 नम्बरमा छौँ। यसरी बोधिचित्त उत्पाद गरी अभ्यासको मूल मैत्री र करुणाको भावना गरिने भएको हुँदा भनेको छ। अब यो भन्दा हिजोतिरको निर्देशन व्याख्यान क्रममा सप्ताङ्ग विधिको माध्यमबाट पुण्य सञ्चय गरेर बोधिचित्तको शील ग्रहण गर्ने विधिहरू बताएको थियो। र बोधिचित्तको शील एक पटक मात्रै ग्रहण गरेर हुँदैन, पटक पटक यो शील ग्रहण गरिरहनु अत्यन्तै आवश्यकता पर्दछ। र बोधिचित्तको शील ग्रहण गरिसकेपछि हाम्रो मनमा अपनवटी बोधिचित्त चाहिँ प्रकट हुन्छ भन्ने निश्चित हुँदैन, त्यो परिवर्तन पनि भएर जान सक्छ। र बोधिचित्त आफ्नो मनमा परिपक्व गराउनको लागि धेरै प्रकारको उपायहरू छन्। त्यसमा चार ब्रह्मविहार भनेर क्षमेशीको माध्यमबाट बोधिचित्त आफ्नो मनमा प्रकट गराउने र परिपक्व बनाउने उपायहरू छन्। त्यसमा संसारको सबै प्राणीहरूलाई आफ्नो माताको रूपमा चिन्ने, मरसेवा भनेको माताको रूपमा चिन्ने, अनि उहाँहरूको गुण स्मरण गर्ने, ठिन ठेम्बा भनेको उहाँको गुण स्मरण गर्ने। त्यसरी त्यो अभ्यासबाट पनि मनमा चाहिँ बोधिचित्तको चाहिँ प्रकट भएर आउने उपाय हो। र त्यस्तै प्रकारले अरू उपाय चाहिँ संसारको अरू प्राणीहरू र आफ्नो आफ्नो सुख र प्राणीहरूको दुःख साटासाट गर्ने जुन भावना छ, अभ्यास छ, आफ्नो सुख र शान्ति आनन्द अरू प्राणीहरूलाई दिने, अरू प्राणीहरूको दुःख र कष्टहरू आफूले लिने, पाप कर्म र आफूले ग्रहण गर्ने, त्यस्तो सुख र दुःख पाप र धर्म साटासाट गर्ने एउटा अभ्यास छ दक्षिण जेवा भन्ने। त्यस्तो प्रकारको अभ्यासको माध्यमबाट पनि आफ्नो मनमा बोधिचित्त चाहिँ परिपक्व गराउन सक्ने उपायहरू हुन्। यसमध्ये यो चार ब्रह्मविहार पनि भनिन्छ। यो छेमेसीको माध्यमबाट यसलाई चार अप्रमेय भनेर यहाँ उल्लेख गरेको छ। यसको माध्यमबाट हाम्रो मनमा बोधिचित्तको भावनालाई परिपक्वता बनाउने उपाय भएको हुनाले यो बोधिचित्तको चार अप्रमेयको विषयमा विस्तृत रूपमा व्याख्या गरिन्छ। त्यो बताउनु पर्दा अहिले हामी 86 नम्बरमा छौँ। मैत्री भाव नभए करुणा उत्पन्न हुन कठिन भएकोले मैत्री भावको पुण्य लाभ चाहिँ सूत्रमा बताउनु भएको छ भगवान बुद्धले। जति भएको पूजा अप्रमेय करोडौँ कोटी क्षेत्रमा उत्तम पुरुषलाई पूजा चढाएकोले पनि मैत्री भावको पुण्य लाभ एक भागसँग पनि दाँच्न सक्दैन भनेर बताउनु भएको छ। अब मैत्री उत्पन्न गर्नुपर्ने कारण सुरुवातमा चाहिँ चार अप्रमेय अभ्यासमध्ये मैत्रीय सुरुमा उत्पन्न गर्नुपर्ने कारण के हो भने मैत्रीय भनेको अरू प्राणीहरूलाई फाइदा अथवा हित गर्ने सोच हो। अरूलाई फाइदा पुर्याउने हित गर्ने सोच भयो भने करुणाको भाव उत्पन्न गर्न धेरै सजिलो हुन्छ। त्यसै गर्दाखेरि यसमा सूत्रमा व्याख्या गरेको अनुसार मैत्रीको विशेषता के छ त, मैत्रीको लाभ के छ भन्ने क्षेत्रमा बुद्ध र बोधिसत्वहरूलाई करोडौँ क्षेत्रमा बुद्ध बोधिसत्वहरूलाई विभिन्न पूजा वस्तुहरू जस्तै पुष्प, धूप, अलौकिक गन्ध, नैवेद्य जस्तो पूजा वस्तुहरू अर्पण गरेको पुण्य चाहिँ अपार हुन्छ। बुद्ध बोधिसत्वहरूलाई यसरी पूजा वस्तुहरू अर्पण गरेको पुण्य चाहिँ अपार हुन्छ। त्यो पुण्य भन्दा पनि मैत्रीको चित्त, मैत्रीको भावना चाहिँ गरेको जुन पुण्य लाभ छ त्योसँग एक भागसँग पनि तुलना गर्न मिल्दैन, दाँच्न सक्दैन भनेर यसरी बताउनु भएको छ। त्यसमा अझै पनि पुण्य ठुलो छ भनेर बताउनु भएको। र गुरु पद्मसम्भवको मुखारबिन्दुबाट पनि विशेष गरी करुणा मैत्री गरिने मुख्य व्यक्ति जन्म दिने आमा हुन्। उहाँको गुण तिर्न नसकिने कुनै अन्त र सीमा नरहेको हुँदा उहाँहरूप्रति मैत्री र करुणा अप्रमेय भावना गर्नु भन्नुभएकोले भनेको छ। अब जन्म दिने माताको गुण कहिले पनि तिर्न सक्दैन, कहिले पनि कसैले पनि जन्म दिने माताको गुण चाहिँ चुक्त गर्न सक्दैन। उहाँले लगाउनु भएको गुण चाहिँ अतुलनीय हुन्छ। यो जन्मको, योभन्दा अघिल्लो जन्मको माताहरूले पनि त्यसरी नै गुण लगाउनु भएको छ हामी सबैलाई। त्यसले गर्दाखेरि ती माताहरूको गुण तिर्ने पुण्य जुन छ त्यो सँगै त्योभन्दा अहिले मैत्री र करुणा बोधिचित्त प्रकट गर्नेको जुन पुण्य छ त्यो असाध्यै प्रभावकारी हुन्छ भनेर माताको गुण तिर्ने सन्दर्भमा पनि मैत्री र करुणा बोधिचित्त प्रकट गर्न चाहिँ असाध्यै प्रभावकारी हुन्छ भनेर गुरु पद्मसम्भवले पनि बताउनु भएको छ। भन्नुभएकोले आमा चार महागुणयुक्त हुन्। मेरी आमा उहाँ भावचक्र र दुर्गतिमा भौतारिरहेको यो मनले सहन नसकिने भएकोले उहाँलाई हाल पछि र अन्तमा सुख प्राप्त भइदिए, सुख प्राप्त किन नहोस् भन्ने भित्री मनदेखि नै भावना गर्नु। यसमा सबै आमा नभएको कोही नभएकोले सबै प्राणीप्रति यसरी नै मैत्री भावना गर्नु। मैत्री भाव पनि हार्दिक रूपमा भन्ने कुरा छ। यसमा विशेष गरेर यो जीवनमा जन्म दिने आमा मात्र नभइकन योभन्दा पूर्व जन्म जन्महरूमा पनि आफूलाई यो संसारमा जन्म दिने माताहरू अनगिन्ती छन्। र आफ्नो यदि चाहिँ हामी उत्पत्ति भएरै जन्म भएको भए त आमाले दुःख बेहोर्नुपर्ने अवस्था आवश्यकता पर्दैन। आमाको गर्भबाट जन्म भएको कारणले गर्दाखेरि हाम्रो लागि विशेष प्रकारको चाहिँ योगदान दिनुभएको छ। र जन्म प्रदान गर्ने र आमाको विशेष गरी चार प्रकारको गुणहरूको बारेमा यहाँ वर्णन गर्नुभएको छ। चार प्रकारको गुणहरूमध्ये पहिलो गुण चाहिँ हामीलाई यो संसारमा जन्म प्रदान गर्ने अवस्थाको जुन योगदान छ त्यो अतुलनीय छ। अतुलनीय योगदान चाहिँ दुःख पीडा सहेर हामीलाई जन्म दिनुभएको छ। त्यसपछि के छ भने आफूले अत्यन्तै दुःख र कष्टहरू भोगेर, भोग तिर्ख, शरीरको दुःख, सबै मनको पीडा भोगेर अनि हामीलाई चाहिँ लालन पालन गरेर चाहिँ गर्नुभयो हाम्रो लागि चाहिँ, त्यो चाहिँ एउटा गुण छ। अर्को गुण चाहिँ हामीलाई प्राणबाट बचाइदिनु भयो। हामीलाई अहिले हामीले यो सौभाग्य प्राप्त हुनु, आज हामी सुन्न पाउनु, देख्न पाउनु, आज हामीले यो अवस्थालाई प्राप्त गर्नु, यो सबै आमाको गुण हो। यो सबै चाहिँ सौभाग्यको श्रेय चाहिँ आमालाई जान्छ। यदि आमाले हामीले राम्रोसँग नहुर्काएको भए हामी बचपनमा हाम्रो मृत्यु पनि हुन सक्ने थियो। तर हामीले त्यो मृत्युको दुःखबाट हामीले बचाइदिनु भएको कारणले गर्दाखेरि त्यो गुण चाहिँ अपार छ भनेर भन्नुहुन्छ। त्यस्तै प्रकारले 4 नम्बरमा हामीलाई संसार देखाइदिनु भयो र संसार चिनाइदिनु भयो आमाले। त्यसले गर्दाखेरि हामी संसारमा जन्मेर संसारको सम्पूर्ण संस्कार चाहिँ सिकाइदिनु भयो, त्यो गुण अपार छ। यसरी गुणको बारेमा व्याख्या गर्ने हो भने व्याख्या गरेर कहिले पनि सकिँदैन। तर समग्रमा यसरी चारवटा बुँदामा आमाको गुणको बारेमा यहाँ व्याख्या गरेका छन्। र ती सबै आमाहरू अहिले कहाँ छन् त भन्दाखेरि यो संसारको दुःखमा, त्यसभित्र पनि पशु प्रेत र नर्क जस्तो दुःखमा को दुर्गतिमा जन्मेर धेरै प्रकारको दुःखहरू भोगिराख्नु भएको छ र उहाँहरू यस्तो दुःख हाम्रो मनले सहन नसकिने, ती आमाहरूको गुणलाई सम्झेर ती आमाहरू आज संसारको दुःखले पीडिरहेको सम्झिँदाखेरि अनि हाम्रो मनबाट नै एकदमै दया जागेर कसरी मैले यी माताहरूलाई सुख प्राप्त गराउँ भन्ने त्यो प्रकारको विचार, त्यो भावनालाई चाहिँ मैत्रीय भनेर भनिन्छ भनेर बताउनु भयो। सुख प्राप्त किन नहोस् भन्ने भित्र मनदेखि नै भावना गर्नु। यसमा सबै प्राणी आमा भयो नभएको कोही नभएकोले सबै प्राणीप्रति यसरी नै मैत्री भाव गर्नु भन्ने कुरा छ। यसमा विशेष गरेर यी सबै संसारको प्राणीहरूलाई अस्थायी रूपमा र स्थायी रूपमा, तत्कालीन र दीर्घकालीन रूपमा नै सुख प्रदान गर्ने भावना, कसरी मैले उहाँलाई चाहिँ मैले फाइदा गर्न सक्छु, हित गर्न सक्छु र कसरी सुख प्रदान गर्न सक्छु, कसरी सुख शान्तिमा लीन गराउन सक्छु, त्यस्तो प्रकारको भावना। त्यसको लागि दशौँ दिशामा रहनुभएका बुद्ध र बोधिसत्वहरूलाई पनि यी सम्पूर्ण संसारको मातारूपी प्राणीहरूलाई अधिष्ठान आशीर्वाद प्रदान गरिदिनुहोस् भनेर चाहिँ प्रार्थनाहरू गर्नु जस्तो, र ती कुरालाई मुख र वचनमा मात्रै सीमित नराखिकन व्यवहारमा नै लागू गर्नु भनेको छ। र आमा मात्रै नभइकन अहिलेको हाम्रो आफन्तजन नातागोताहरू समेत पनि कुनै न कुनै जन्म चाहिँ आमा भएर संसारमा हामीलाई जन्म दिएको र यी गुणहरू लगाउनु भएकोहरू मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले चाहिँ सुख प्रदान गर्ने, उहाँलाई पनि हामीले चाहिँ हित गर्ने, त्यस्तो विचार गर्दै गर्दै, त्यस्तो सोच गर्दै अनि आफूलाई हानि नोक्सान गर्ने शत्रुलाई समेत पनि अहिले यो जीवनमा आफूलाई कुव्यवहार गरे तापनि कुनै न कुनै जन्ममा आफूलाई जन्म दिने, आफूलाई गुण लगाउनु भएको माता नै भएको हुनाले यो जीवनमा आफूलाई दुःख दिने शत्रुलाई समेत पनि दुःख कसरी उसलाई चाहिँ सुख प्रदान गर्ने, कसरी उसको हित गर्ने भन्ने त्यस्तो प्रकारको सोच विचार बढ्दै बढ्दै गयो भने अनि आकाशव्यापी सम्पूर्ण प्राणीहरूप्रति नै अनि प्राणीहरूलाई नै सुख प्रदान गर्ने र सुखमा लीन गराउने त्यस्तो प्रकारको भावना चाहिँ हाम्रो मनमा जागेर आउँछ। त्यस्तो भावना जब हाम्रो मनमा जागिन्छ अनि त्यो चाहिँ बल्ल चाहिँ मैत्रीय बोधिचित्त भनेर त्यसलाई भनिन्छ। त्यसपछि मैत्री भाव पनि हार्दिक रूपमा आँसुले आँखा रसाउने भएमा महामैत्री भाव र त्यो सर्व प्राणीप्रति एक समान भएमा अप्रमेय मैत्री भाव हुन्छ भनेर बताउनु भएको छ। विशेषतः मैत्रीय भनेको अरूलाई फाइदा पुर्याउने विचार र सुख प्रदान गर्ने भावनालाई नै मैत्रीय भनेर भनिन्छ। सर्वप्रथम त यो जीवनमा जन्म दिने माता प्रतिको मैत्रीको भाव प्रकट गर्दै गर्दै अनि क्रमशः अरू सबै प्राणीहरूलाई, समस्त आकाशव्यापी समस्त प्राणीहरूलाई नै आफ्नो कुनै न कुनै जन्मको माताको रूपमा बुझ्दै गएपछि त्यो समस्त प्राणीहरूलाई नै फाइदा गर्ने भावना, सुख प्रदान गर्ने भावना यसरी बढ्दै बढ्दै गयो भने त्यो चाहिँ अन्तमा गएर चाहिँ महामैत्रीमा परिणत हुन्छ। अब एकजनालाई हित गर्यो भने त्यसमा पुण्य अपार छ। एकजनालाई फाइदा गर्न सक्यो भने, एकजना प्राणीलाई फाइदा पुर्याउन सक्यो भने त्यो पनि ठुलै पुण्य हो। तर सर्व प्राणीहरूलाई नै फाइदा पुर्याउने र सुख प्रदान गर्ने भावना चाहिँ मनमा प्रकट गराउन सक्यो भने त्यो अप्रमेय मैत्री भाव भनेर चाहिँ भनिन्छ। एकजनालाई मात्रै फाइदा पुर्याउने, एकजनालाई मात्रै सुख प्रदान गर्ने भावना पनि ठुलै पुण्य हो। सर्व प्राणी, सबै प्राणीहरूलाई नै हित गर्ने, फाइदा पुर्याउने र सुख प्रदान गर्ने भावना चाहिँ जाग्यो भने त्यो चाहिँ अप्रमेय मैत्री भाव झ्याम्बछेमे भनेको चाहिँ यसलाई भनिन्छ भन्नुहुन्छ। त्यसपछि करुणा को बारेमा बताउनु भएको छ। 87 नम्बरमा पुगेको छ हामी। यसपछि करुणाको भावना गर्ने चाहिँ गुरु पद्म सम्भवको मुखारबिन्दुबाट मुक्त नहुने सागर रूपी कर्मको गहिरो खाडलमा कर्मले ग्रसित भएका प्राणीहरू दयनीय छन् भनिएको छ।
र गुरु पद्मसम्भवले एक एकजना प्राणीले पनि मातापिताको भूमिका निर्वाह गरेको अनगिन्ती छन् भने मेरा यी कृपालु मातापिताहरू कुन उपायले सुखमा राख्ने, दुर्गतिको दुःख सदैव भोग्ने कृपालु मातापिताहरू दयनीय छन्, साँच्चैकै दयनीय छन् भनी फेरि फेरि भावना गर्नु भन्नुभएको कुरा छ। अब करुणा चाहिँ के हो भन्दाखेरि दुःखले तडपिरहेको प्राणीहरूको अवस्थालाई देखेर दुःख मुक्त गराउने, दुःखबाट कसरी मुक्त गराउन सकिन्छ र दुःखबाट मुक्त गराउने भावनालाई चाहिँ करुणा भनेर बुझिन्छ। र यो संसारको सीमा हुँदैन। आफ्नो कर्मको कारणले गर्दाखेरि यो संसारको दुःखमा ले तडपिरहेको यी प्राणीहरूको अवस्थालाई देखेर चाहिँ मैले कसरी यी प्राणीहरूलाई मुक्त गराउन सकिन्छ होला, मलाई अपार गुण लगाउनु भएको यी सम्पूर्ण प्राणीहरूलाई मैले कसरी यो दुःखबाट बचाउन सकिन्छ होला, मैले जसरी पनि यो दुःखबाट बचाउनु पर्छ भने त्यस्तो प्रकारको भावना चाहिँ त्यो एउटा वचनमा मात्रै सीमित नराखिकन मनको अन्तरकुन्तरबाट नै मैले यी प्राणीहरूलाई किन भन्दाखेरि मलाई अपार गुण लगाउनु भएको छ, अहिले दुर्गतिको दुःखहरू भोगेर चाहिँ दुःखले तडपिरहेको यो बिजोग भइरहेको अवस्थालाई हेर्दाखेरि साँच्चै नै मनबाट दया जागेर आउने, मैले जसरी पनि यिनीहरूलाई बचाउनुपर्छ र उहाँलाई मुक्त गराउनुपर्छ भन्ने त्यो एउटा वचनमा मात्रै सीमित नराखिकन मनबाट नै, मन हृदयको अन्तरबाट नै भावना गर्न सक्यो भने त्यो चाहिँ अर्थपूर्ण हुन्छ, त्यो चाहिँ करुणामा आधारित हुन्छ र करुणाको वास्तविकता अर्थमा जान्छ भनेर बताउनु भएको छ। त्यसपछि भन्नुभएको गुरु पद्मसम्भवले भन्नुभएको अनुसार पहिले आफ्नै मूल आमा उहाँलाई सबै दुःखबाट मुक्त हुन पाऊँ भनी भित्री मनदेखि भावना गर्नु, त्यो चाहिँ करुणा भयो। त्यसपछि सबै प्राणीप्रति यसरी भावना गर्नाले करुणाको बलले अङ्ग सिरिङ्ग हुने र आँसुले आँखा रसाउने भएमा महाकरुणा हो। यी सबै प्राणीप्रति निष्पक्ष भएको अप्रमेय करुणा हो भनेर यसरी करुणालाई पनि तीनवटा विषय बुँदामा चाहिँ व्याख्या गरिएको छ। अब यसमा पहिलो कुरा त आफूलाई जन्म दिने माता, चाहे धन सम्पत्तिले सम्पन्न भएको, नाम प्रतिष्ठाले सम्पन्न भएको होस्, चाहे गरिब अथवा रोगी भए तापनि माता एउटै हो। दुःख र आफ्नो योगदान भने सबैको एउटै हो। सम्पत्तिले सम्पन्न भए तापनि त्यो सम्पत्ति र प्रतिष्ठाहरू सबै दुःखकै कारण भएर जान्छ। दुःख पाइरहनु भएको छ भने त्यसै पनि दुःखमा झेलिराख्नु भएको छ, ती सबैको दुःखको बाट मुक्त गराउनेको जुन भावना छ त्यो चाहिँ करुणा भयो। र त्यसपछि क्रमिक रूपमा हामीले अहिले तत्कालै सम्पूर्ण समस्त प्राणीहरूलाई दुःख मुक्त गराउँछु भन्ने भावना तत्कालै मनमा जाग्न नसके तापनि सर्वप्रथम आफू आफ्नो आफन्तजन, आफ्नो मातापिता, त्यसपछि आफ्नो अपरिचित व्यक्तिहरूलाई सम्झेर पनि दुःखबाट मुक्त गराउनेको भावना, त्यसपछि अन्तमा गएर अनि आफूले दुःख दिने शत्रुलाई समेत पनि दुःखबाट मुक्त गराउँछु भन्ने भावना, त्यसपछि समस्त प्राणीहरूलाई नै दुःखबाट मुक्त गराउँछु भन्ने भावना, र ती प्राणीहरूमा पनि कुनै प्रकारको भेदभाव नरहिकन, कुनै प्रकारको पक्ष नभइकन निष्पक्ष तवरले, निष्पक्ष दृष्टिले दुःखबाट मुक्त गराउँछु र दुःखबाट बचाउँछु, त्यस्तो प्रकारको भावना भयो भने त्यो चाहिँ निङ्जे छेमे, त्यो चाहिँ साँच्चै करुणा, अप्रमेय करुणा हो भनेर बताउनुहुन्छ। त्यसपछि करुणाको बारेमा नै व्याख्या गर्दै आएको छ। यी सबै प्राणीप्रति निष्पक्ष भएको अप्रमेय करुणा हो। यसरी मैत्री र करुणा यी दुईमा मुदित र उपेक्षा पनि समेटिन्छ। तैपनि सबै प्राणी दुःखरहित उत्तम सुखसँग नछुटेमा मुदित र त्यसलाई आफ्नो र पराई नभई निष्पक्ष रूपले भावना गर्नु उपेक्षा। चार अप्रमेय महायानको मार्गको स्तम्भ गुह्य मन्त्रको सम्पूर्ण अभ्यासको पूर्वागत भएकोले महत्त्वपूर्ण हो भनेर बताउनु भएको छ। विशेष गरी मैत्री र करुणा राम्रोसँग भावना गर्न सक्यौँ भने अन्य चाहिँ अप्रमेयहरू चाहिँ आफै प्रकट भएर आउँछ। यो असाध्यै महत्त्वपूर्ण हो भनेर बताउनु भयो। र करुणा चाहिँ दुःखबाट मुक्त गराउनेको भावना भयो, मैत्रीले सुख प्रदान गर्ने भावना भयो, सुख प्रदान गर्ने। र यो चाहिँ निष्पक्ष हुनुपर्छ भनेको छ। यो निष्पक्ष भयो भने यसरी सुख प्राप्त गर्दाखेरि अनि मनमा आनन्दको अनुभूति हुन्छ भने त्यो मुदित हो भनेर भन्नुहुन्छ। यसरी चाहिँ फेरि हामीमा आफन्तजनहरूलाई सबैले अरूले नराम्रो व्यवहार गर्दाखेरि हामी बेखुसी हुने, राम्रो व्यवहार गरेको देख्दाखेरि हामी फेरि खुसी हुने। यो खुसी र बेखुसी भयो भने फेरि त्यो चाहिँ के भयो, निष्पक्ष भएन, पक्षपात भयो। त्यस्तो चाहिँ निष्पक्ष भयो भने बल्ल त्यो चाहिँ उपेक्षा हुन्छ भनेर बताउनु भएको छ। यसरी यो चार अप्रमेय चाहिँ महायानी बौद्ध धर्मको यो चाहिँ स्तम्भ जस्तो हो। यो भयो भने चाहिँ यसपछि वज्रयानी गुह्यतन्त्र साधनाको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण हो भनेर यसको चाहिँ पूर्वागत जस्तो हो भनेर भन्यो। यस प्रकारको मैत्री करुणा बोधिचित्तको सुविचार नभइकन गुह्य मन्त्रको उत्पन्न र सम्पन्न क्रम भावना गरी यस जुनीको बाधा हटाउने मात्रै बाहेक बोधिको मार्गमा जान कठिन हुन्छ भनेको छ। अब बोधिचित्त नभइकन गरिएको जुन ध्यानहरू छ, उत्पत्ति क्रम सम्पन्न क्रमको ध्यानहरू चाहिँ बोधिचित्तको भावना अथवा यो चार अप्रमेयको भावना नभइकन गरियो भने त्यसले केही यो जीवनको विघ्न बाधा हटाउने, यो केही चाहिँ तत्कालीन समस्या समाधान गर्ने फाइदा त त्यो गर्छ अवश्य पनि, तर बोधि मार्गमा जान सक्दैन। बोधि मार्गमा जान चाहिँ कठिन हुन्छ। बोधि मार्गमा जान कठिन हुनुको कारण के हो भन्दाखेरि यो चार अप्रमेय बोधिचित्तले धारणा गरेको छैन। चार अप्रमेय बोधिचित्तले धारणा गर्न सक्यो भने त्यो चाहिँ बोधि मार्गमा जान सकिन्छ भनेर बताउनुहुन्छ। त्यसपछि महायानको मूल मैत्री र करुणा दुई एकैसाथ भावना गर्नु आवश्यक छ भनेर बताउनु भएको छ। अब मैत्री सुख प्राप्तिको भावना, करुणा दुःखमुक्तको भावना। सुख प्राप्तिको भावना भएपछि दुःखमुक्तको भावना आफै प्रकट भएर आउँछ। दुःखमुक्तको भावना भयो भने सुख प्राप्तिको भावना आफै प्रकट भएर आउँछ। त्यसै यो दुईवटा, यो मैत्री र करुणा चाहिँ सँगसँगै एक छुट्टै बेग्लै अभ्यास गर्ने विषय नभइकन यो दुईवटा एक बिना अर्को नहुने, अर्को बिना एक अर्को नहुने त्यस्तो प्रकारको साधना भएको हुनाले यो सँगै साधना गरिन्छ भनेर बताउनुहुन्छ। अर्को कुरा, यो अक्षयवती सूत्रमा महाकरुणामा रहनुहुने बोधिसत्वहरूले आफ्नो सुखप्रति आसक्ति नगरी प्राणीलाई सुम्पिने र प्राणीको दुःखको समूह ग्रहण गर्नुमा कष्ट नभएका हुन् भनी बताउनु भएको छ। यसमा विशेष गरेर बोधिसत्वहरू सुख र सुखको हेतुमा चाहिँ असक्त हुँदैन अरे कहिले पनि, र सुख अरूलाई प्रदान गर्नेमा कुनै पनि कठिन हुँदैन। बोधिसत्वहरूलाई सुख शान्ति अरूलाई प्रदान गर्ने कुरामा कति पनि कठिन हुँदैन। नहुनुको कारण सुख र सुखको हेतुप्रति आसक्त हुँदैन बोधिसत्वहरू। र सुख अरूलाई प्रदान गर्नेमा कठिन नभएपछि अरूको दुःख आफूले ग्रहण गर्नुमा पनि कुनै कठिन हुने कुरा भएन। त्यस कारणले गर्दाखेरि बोधिसत्वहरूले आफ्नो शरीर दान गर्ने, शरीरको अङ्ग अङ्गहरू पनि दान गर्नुभएको थुप्रै उदाहरणहरू छ। त्यसरी संसारिक कुनै द्रव्य वस्तुहरू दान गर्नेको त कुरै नगरौँ, आफ्नो शरीर समेत पनि दान गर्न सक्ने क्षमता बोधिसत्वहरूमा हुने भएको हुनाले यसमा सुख र दुःख साट्ने र अरूको दुःख आफूले लिने, आफ्नो सुख अरूलाई दिने अभ्यास छ पाउलेन भने यो वास्तविक लिने र दिने, सुख अरूलाई दिने र अरूको दुःख आफूले लिने यो वास्तविक अभ्यास चाहिँ, यो क्षमता चाहिँ आर्य भूमि मार्गको ज्ञान प्राप्त भएको बोधिसत्वहरूलाई हुन्छ। तर अहिले हामीमा प्रत्यक्ष त्यो क्षमता नभए तापनि त्यो भावनाको विधिबाट हामीले अभ्यास गर्न सकिन्छ भनेर बताउनुहुन्छ। त्यसपछि भगवान् बुद्धले भनी बताएको हुनाले आफ्नो सुख शान्ति पुण्य र कुशल कर्म सबै प्राणीलाई दान गर्नुपर्छ। सर्व प्राणीको दुःख र पाप आवरण आफूले लिनुपर्दछ। तैपनि यो बोधिसत्वको भूमि प्राप्त नभएसम्म प्रत्यक्ष रूपमा गर्न नसकिने हुँदा चित्तले आफू र पराई सटापट्ट गर्ने भावना गर्नाले पनि ठुलो पुण्य प्राप्त हुनेछ भन्ने कुरा बोधिसत्वचर्या अवतारमा बताएको छ।
जो कोही आफू र पराई चाँडै बचाउन चाहनेले आफू र पराई साटिदिने उत्तम गुप्त आचरण गर्नु भनेको छ। अब यसमा विशेष गरेर सुख र सुखको हेतु अरूलाई दिने, दुःख र दुःखको हेतु चाहिँ आफूले लिने, यो बोधिसत्वहरूको चाहिँ अभ्यास हो। यो बोधिसत्वहरू चाहिँ यो सुख र सुखको हेतुमा उहाँहरू आसक्त नभएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो शिर दान गर्न सक्ने, अङ्गहरू दान गर्न सक्ने। त्यसरी अङ्गहरू शिरहरू समेत दान गर्दाखेरि उहाँहरूलाई कुनै प्रकारको पीडा दुःख हुँदैन भन्दाखेरि उहाँहरूलाई त्यस्तो प्रकारको दुःख हुँदैन। किन भन्दा उहाँहरू सांसारिक दुःखबाट मुक्त भइसक्नु भएको कारणले त्यस्तो शिरहरू अङ्गहरू दान गर्दाखेरि उहाँलाई कुनै प्रकारको दुःख र पीडा चाहिँ हुँदैन। तर हामी पृथकहरूलाई दुःखबाट मुक्त नभएको कारणले गर्दाखेरि हामीले यसरी आफ्नो अङ्गहरू शरीरहरू शिरहरू दान गर्ने बेलामा हामीलाई पीडा हुने, दुःख हुने। त्यस कारणले यदि हामीले अहिले चाहिँ पृथक अवस्थामा नै शिर दान गर्ने, अङ्गहरू दान गर्ने गऱ्यो भने अनि हामीलाई पीडा दुःखहरू हुन्छ। त्यो पीडा दुःखहरू भएको अवस्थामा चाहिँ अनि हामीमा भएको बोधिचित्तको शील चाहिँ भङ्ग हुन सक्ने, किन त्यसको प्रभावले गर्दाखेरि हामीमा चाहिँ पश्चातापको भावहरू चाहिँ प्रकट हुन सक्ने, त्यसले बोधिचित्तको शीलहरू भङ्ग भएर जान सक्ने सम्भावना हुन्छ। यसै यसको वास्तविक सुख र दुःख साटापट्टा गर्ने त्यो वास्तविक क्षमता आर्य भूमि मार्गको बोधिसत्वहरूलाई हुन्छ। हामी सामान्य चाहिँ पृथकहरूलाई त्यो क्षमता हुँदैन र नभए तापनि हामीले आफ्नो भावनाबाट चाहिँ यसको अभ्यास गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यसरी चाहिँ सुख र दुःख साटापट्टा गर्ने यो चाहिँ अभ्यास छ, यो चाहिँ उच्च स्तरको अभ्यास भएको हुनाले यो चाहिँ विशेष गरेर अलिकति सामान्य यानाहरू, हीनयानाको वर्गको व्यक्तिहरूलाई, श्रोताहरूलाई यो विषयको कुराहरू सुनाउँदाखेरि उनीहरूको मनमा चाहिँ विभिन्न चाहिँ प्रकारको शङ्का उपशङ्काहरू उब्जिन सक्ने भएको कारणले यसलाई योग्य व्यक्तिहरूलाई मात्र यसको देशना गर्नु भनेको छ। यसले गोप्य भनेको छ, उत्तम गुप्त आचरण हो भनेको। यो गुप्त भनेको के हो भने योग्य व्यक्तिहरूलाई मात्र यसको देशना दिने। यो सार्वजनिक रूपमा यसको देशना दियो भने क्षमता नभएको व्यक्तिहरूले यसको गलत रूपले बुझिन्छ भनेको कारणले गुप्त आचरण हो भनिएको छ। त्यसपछि गुरु पद्मसम्भवले पनि बताउनु भएको छ, षड्गतिका मातापिताहरूलाई, हामी 88 नम्बरमा छौँ है, 88 नम्बरमा हेर्नुहोला। षड्गतिका मातापिताहरूलाई असहनीय करुणाको भावना गरी आफू र पराई साटिने विशाल हिम्मतले मन एकाग्र भई विचलित नभइकन भनेको अनुसार भनेको छ। यसमा करुणा बोधिचित्त उत्पन्न गराउन सकियो भने यसले चाहिँ हामीले आफ्नो सुख र सुखको हेतु अरूलाई दिने र अरूको दुःख आफूले लिने त्यो क्षमता चाहिँ अभिवृद्धि भएर जान्छ। करुणा बोधिचित्तको धेरै प्रभावकारी हुन्छ भन्ने कुरा छ। र यसको अभ्यास कसरी गर्ने त? हामीले यो सुख र दुःख साटापट्टा गर्ने यो जुन अभ्यासको बारेमा यहाँ व्याख्या भइरहेको छ, हामीले यसको अभ्यास कसरी गर्ने त भन्दाखेरि अनुसार आफ्नो नाकबाट सास बाहिर निस्किँदा भनेको आफ्नो आफ्नो नाकबाट या मुखबाट सास बाहिर निस्किँदा आफ्नो पुण्य र कुशल धर्म जति भएको ती सबै सर्व प्राणीहरूलाई तीव्र गतिमा विलय भएर सर्व प्राणी अप्रमेय सुखी भएको भावना गर्नु भनेको छ। त्यसपछि आफ्नो नाकबाट सास भित्र तान्दा सर्व प्राणीको पाप आवरण र दुःख सबै एउटै नरहिकन आफूमा पुरै विलय हुनाले सबै प्राणीहरू सम्पूर्ण दुःखहरूबाट मुक्त भएको भावना गर्नु भनेको छ। यसरी यो आफ्नो सास बाहिर पठाउने बेलामा आफूमा भएको सुख र सुखको हेतु पुण्य चाहिँ सबै प्राणीहरूलाई प्रदान गरेर सबै प्राणीहरूलाई प्राप्त भयो भन्ने भावना गर्ने र आफ्नो सास चाहिँ भित्र तान्ने बेलामा ती समस्त प्राणीहरूको दुःख पीडा र दुःखको हेतु पाप आवरणहरू स्वाट्टै आफूले चाहिँ तान्यो, आफूलाई चाहिँ लियो, आफूमा बिलायो भन्ने भावना गर्ने, त्यो भावनालाई चाहिँ सुख र दुःख साटापट्टा गर्ने भावनाको अभ्यास भनिन्छ। यो अभ्यास चाहिँ यसरी चाहिँ यो अभ्यास चाहिँ दैनिक रूपमा 21 पटक या 7 पटक नटुटिकन भावना गरेमा तत्कालै रोगहरू नलाग्ने, लागो लागो लगन भनेको लागो भागो नलाग्ने, बाधा विद्याहरू नलाग्ने, कहिले पनि हानि गर्न नसकिने बाधा विनायक तत्त्वहरूले पनि, र अन्तमा गएर सम्यक सम्बुद्ध ज्ञान प्राप्त हुने अधिक पुण्य लाभ हुन्छ भनेर बताउनु भएको छ। त्यसपछि यो सास प्रश्वासको माध्यमबाट सुख र दुःख सटपट गरिने यो अभ्यास छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। दुःख संसारमा यो दुःख र समस्याहरू के कारणले उत्पन्न हुने गर्दछ भन्दाखेरि आफ्नो स्वार्थको विचार भावबाट दुःखहरू चाहिँ उत्पन्न हुने गर्दछ। त्यसै गर्दाखेरि कुनै प्रकारको हानि नोक्सानी हुँदैन भने अघि त्यही भनिसक्यो, कुनै लागो भएकोले पनि छुन सक्दैन बोधिचित्त परिपक्व भयो भने भन्ने कुरा। यो बोधिचित्त हाम्रो मनमा स्थिर र परिपक्व हुन सक्यो भने कुनै लागो भागो विघ्न बाधा कसैले पनि केही गर्न सक्दैन भन्नुको कारण के हो भने यो विघ्न बाधाहरू लागो भागोहरू सिर्जना हुनुको कारण नै के हो भन्दाखेरि आफ्नै मात्रै हित गर्छु भने स्वार्थको भावले गर्दाखेरि लागो भागोहरू चाहिँ विघ्न बाधाहरू सिर्जना हुने गर्दछ। यसमा अब परार्थको हित गर्छु, अरू प्राणीहरूलाई दुःखबाट मुक्त गराउँछु, सुख प्रदान गर्छु भन्ने त्यो विचार चाहिँ के हो भने परार्थको विचारले गर्दाखेरि अनि त्यो लागो भागोले छुन सक्दैन, विघ्न बाधाहरूले केही पनि प्रभाव पार्दैन भनेको कारण त्यो हो। त्यसै गर्दाखेरि अरूको हित गरेको कारणले मात्र बुद्ध प्राप्त गर्न सकिन्छ र स्वार्थको कारणले आफ्नै मात्रै हित गर्छु भन्ने कारणबाट बुद्ध प्राप्त कहिले पनि हुन सक्दैन। त्यो एउटा महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ यहाँ मैत्री, करुणा आदि चार अप्रमेयलाई पनि विभाजन गरी तीन तीनवटा छन् भनेको छ। अक्षयमती सूत्रमा बताउनु भएको छ, प्राणीलाई आलम्बन गरिएको मैत्री चाहिँ पहिलो बोधिचित्त उत्पन्न गरेको बोधिसत्वहरू हो भनेर भनेको छ। अब यसमा प्राणीलाई अवलम्बन गरेको मैत्री, धर्मलाई अवलम्बन गरेको मैत्री भनेर यसरी र अवलम्बन रहितको मैत्री भनेर यसरी तीन तीन भाग, मैत्रीलाई पनि तीन भागमा, करुणालाई पनि तीनवटा भागमा विभाजन गरेर व्याख्या गरेको छ। यसमा पहिलो मैत्रीय चाहिँ प्राणीहरूलाई अवलम्बन गरेको मैत्रीय भनेको के हो भन्दाखेरि यो प्रथम बोधिचित्त उत्पन्न भएको। जस्तै हामीले अहिले मैत्री र करुणाको अभ्यास गरिरहँदाखेरि विशेष गरेर करुणा चाहिँ दुःखबाट मुक्त गराउने, मैत्री चाहिँ सुख प्रदान गर्ने जुन भावना छ त्यो प्राणीलाई लक्षित गरेर चाहिँ त्यो भावनाको अभ्यास गरेको हुनाले यो प्राणीलाई अवलम्बन गरेको बोधिचित्त हो भनेर बुझ्न सकिन्छ। यो प्राणीलाई लक्षित गरेर प्राणीलाई दुःखबाट मुक्त गराउने र सुख प्रदान गरिने भावना त्यो लक्ष्यमा राखेर अभ्यास गरेको हुनाले यो प्राणीलाई लक्षित गरेर राखेको कारणले गर्दाखेरि यो चाहिँ मैत्रीय प्राणीलाई अवलम्बन गरेको मैत्रीय भनेर बुझ्न सकिन्छ भनेर बताउनु भएको छ। त्यसपछि धर्मप्रति आलम्बन गरेको मैत्री चाहिँ चर्यमा प्रवेश गरेको बोधिसत्वहरूको हो भनेको छ। अब चर्यमा प्रवेश गरेको बोधिसत्वहरूले चाहिँ धर्ममा अवलम्बन गरेको मैत्रीको भावना गरिन्छ भन्ने कुरा छ। यो चर्यमा प्रवेश गरेको बोधिसत्वहरू भन्नाले बोधिसत्वहरूको प्रथम भूमिदेखि लिएर सातौँ भूमि मार्गसम्मको ज्ञान स्तरमा विराजमान हुनुभएको ती बोधिसत्वहरूलाई बुझिन्छ। किन भन्दाखेरि उहाँहरूले सम्पूर्ण धर्महरूको क्षणिक क्षणिक रूपमा नै अनित्यको स्वभावमा बुझ्न सक्ने क्षमता उहाँहरूमा हुन्छ। सम्पूर्ण सांसारिक धर्म र सांसारिक वस्तुहरूको वास्तविकतालाई क्षणिक क्षणिक रूपमा नै अनित्यको स्वभावको रूपमा बुझ्न सक्ने त्यो क्षमता चाहिँ प्रथम भूमिदेखि सातौँ भूमिसम्मको बोधिसत्वहरूलाई त्यो क्षमता हुन्छ, त्यो प्रत्यक्ष रूपमा बुझ्न सक्ने क्षमता हुन्छ अरे। त्यस कारणले अनित्यको दृष्टिबाट सम्पूर्ण प्राणीहरूको सुख र दुःखको अवस्थालाई प्रत्यक्ष रूपमा बुझ्न सक्ने भएको कारणले गर्दाखेरि चर्यमा प्रवेश गरेको बोधिसत्व हो भनेको त्यो हो। अब अवलम्बन रहित मैत्री चाहिँ अनुत्पात धर्म क्षान्ति प्राप्त भएको बोधिसत्वहरूको हो भनेको छ। यसमा चाहिँ अनुत्पात धर्म क्षान्ति प्राप्त भएका बोधिसत्व भन्नाले फेरि शुद्ध तीन भूमिमा रहनुहुने बोधिसत्वहरूको कुरा छ।
शुद्ध तीन भूमिमा रहने बोधिसत्वहरूले त धर्मको सम्पूर्ण वास्तविकतालाई चाहिँ उहाँहरूले चाहिँ यथार्थलाई यो चाहिँ पहिचान गर्न सक्ने क्षमता हो नि। त्यस कारणले यसको सूक्ष्म सूक्ष्मभित्र पनि सम्पूर्ण वास्तविकतालाई पहिचान गर्न सक्ने त्यो क्षमता चाहिँ शुद्ध तीन भूमिमा रहने भूमि बोधिसत्वहरूलाई हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अवलम्बन रहितको मैत्री भनेको छ। अवलम्बन रहितको मैत्री अनुपात गर्ने त्यो चाहिँ त्यस्तो शान्ति प्राप्त भएको बोधिसत्वहरू हो भनेर यसरी मैत्रीलाई पनि तीन भागमा वर्णन गरेको छ। भने त्यस्तै प्रकारले बोधिसत्वको सूत्र पिटकमा पनि तीन प्रकारको करुणा हो भन्दा यस प्रकारको प्राणीलाई अवलम्बन गरेको करुणा, धर्मलाई अवलम्बन गरेको करुणा, अवलम्बन रहितको करुणा गरी यसरी चाहिँ तीन भागमा वर्णन गरी बताउनु भएको छ। त्यसपछि भनी बताउनु भए अनुसार 89मा तत्कालीन रूपमा माथि बताएको प्राणीप्रति अवलम्बन गरेको मैत्री करुणा लगायत चार अप्रमेय भावना गर्नु, धर्मप्रति अवलम्बन र अवलम्बन रहित मैत्री करुणा चाहिँ अभ्यासको स्तोन्नतिको बेला बताइनेछ। यो चाहिँ पछि बताइने कुरा छ। त्यस्तै प्रकारले यसरी तपाईँहरूले बोधिचित्त उत्पाद गरेको र मैत्री करुणाको निर्देशिका ग्रहण गरेको भन्ने कुरा चाहिँ यसमा अलिकति व्याख्या भएको छ। अहिले हामीलाई भूमि मार्गको ज्ञान प्राप्त नभएको हुनाले हामीले त्यो उच्च स्तरको भावना चाहिँ हामीले गर्न सक्दैन। हामी पृथकहरूले अहिले यसमा चार अप्रमेयको भावना कसरी गर्ने अभ्यास गर्ने सन्दर्भमा विशेष प्राणीलाई अवलम्बन गरिने चाहिँ मैत्रीयहरू र करुणाहरू छ होइन। यसमा प्राणीलाई अवलम्बन गरिने मैत्रीय, प्राणीलाई अवलम्बन गरिने करुणा, प्राणीलाई अवलम्बन गरिने मुदित र प्राणीलाई अवलम्बन गरिने उपेक्षा चाहिँ हामीले सधैँ चाहिँ क्षमेसी चार अप्रमेयको हामीले पाठ पनि गर्छौँ। त्यो सँगसँगै भावना पनि गर्दै जानुपर्छ। हामीले चाहिँ सम्झन सम्झे देवादङ भनेर यो चार अप्रमेयको पनि हामीले पाठ गर्छौँ, अभ्यास गर्छौँ। र त्यसरी प्रकारले सास प्रश्वासको माध्यमबाट पनि हामीले सुख र दुःखहरू साटपट गर्ने अभ्यास पनि गरेको हुन्छौँ। र त्यो चाहिँ धेरै समय नलिई प्रत्येक चाहिँ साधनाको अवधिभित्र यो पनि हामीले अभ्यास गर्ने। अब यो गुरु परम्परा अनुसार धेरै लामो समय नलिकन सकेमा 21 पटक र समय अनुकूलता हेरी यो सास प्रश्वासको सबै आफूले सञ्चय गरेको पुण्य र सुख र सुखको हेतु सबै सबै प्राणीहरूलाई दिने र सबै प्राणीहरूको दुःख र दुःखको हेतु सबै आफूले लिने जुन भावना सास प्रश्वासको माध्यमबाट गरिने भावना अभ्यास छ, यसलाई पनि निरन्तर गर्नुपर्दछ भनेर बताउनु भएको छ। र यसरी तपाईँहरूले बोधिचित्त उत्पन्न गरेको भनेको बोधिचित्तको शील पनि हामीले ग्रहण गरिसकेका छौँ। मैत्री करुणाको निर्देशिका र चार अप्रमेयको निर्देशिका पनि हामीले ग्रहण गरेका छौँ। ग्रहण गरेको यसको अर्थलाई आवेश गर्न चाहेको यो पुण्य नष्ट हुन नदिनका लागि बोधि परिणामन गर्दछु भन्ने सम्झेर यी शब्दहरू दोहोऱ्याउनुहोस् भनेको छ। यो जुन चाहिँ वज्रपथमा उल्लेखित गरेको यो शब्द बोधि परिणामनको यो शब्द सबैजनाले दुई हात जोडेर गुरुको पछि पाठ वाचन गर्नुहोला। यहाँसम्म महायानको चित्त उत्पात र मैत्री करुणाको निर्देशिका समाप्त भयो। यो छैटौँ धर्मसत्र हो। महायानी बोधिचित्त र चार अप्रमेयको निर्देशिका समाप्त भइसकेको छ। मैत्रीय करुणा, उपेक्षा, मुदित उपेक्षा, यो सबै भगवान बुद्धले देखाउनु भएको मार्ग हो। र बौद्ध धर्मभित्र पनि महायानी बौद्ध धर्मको विशेषत मार्ग हो भनेर बताउनुहुन्छ। र हामी योभन्दा पहिला अन्य जस्तै हिन्दू वैदिक धर्महरूमा लागेको व्यक्तिहरूले यस्तो बोधिचित्तको बारेमा र यो चार अप्रमेय मार्गको बारेमा काहीँ कतै पनि हामीले सुन्नुभएको छैन सायद। किन भन्दाखेरि यो यस्तो प्रकारको देशना भगवान बुद्धले बाहेक अन्य देवी देवताहरूले काहीँ कतै पनि बताउनु भएको छैन। यस कारणले गर्दाखेरि भगवान बुद्धले बताउनु भएको मार्गलाई अनुत्तर मार्ग त्यसै भनेको होइन।
र भगवान बुद्धलाई पनि हामी अनुत्तर शास्ता भन्दछौँ। त्यो भन्नुको कारण चाहिँ भगवान बुद्धले विभिन्न प्रकारको शक्ति प्रदर्शन गर्नुभएको कारणले, चमत्कार प्रदर्शन गर्नुभएको कारणले भगवान बुद्धले अनुत्तर शास्ता र सबैभन्दा विशेष प्रकारको शास्त्र भनेको होइन, अनुत्तर मार्ग दर्शन गर्नुभएको कारणले गर्दाखेरि त्यो अन्य कुनै पनि देवी देवताले देखाउनु नभएको विशेष प्रकारको बाटो भगवान बुद्धले देखाउनु भएको कारणले गर्दाखेरि अन्य शक्ति प्रदर्शन गर्ने अभिज्ञ पनि हुने, त्यो संसारिक जस्तै ब्रह्म विष्णु महेश्वरहरूमा समेत पनि विभिन्न शक्ति प्रदर्शन गर्ने क्षमता हुन्छ उहाँहरूमा पनि, अभिज्ञ पनि हुन्छ उहाँहरूमा पनि। तर यो अहिले यहाँ बताएको बोधिचित्त अभ्यासदेखि लिएर करुणा मैत्रीको चार अप्रमेयको मार्गदर्शनहरू चाहिँ उहाँहरूले गर्नुभएको छैन। यस कारणले गर्दाखेरि भगवान बुद्धले हामी एउटा अनुत्तर शास्त्रको रूपमा भगवान बुद्धको हाम्रो त्रिरत्नमध्ये प्रथम रत्न भगवान बुद्धलाई हामी चाहिँ अनुत्तर शास्त्रको रूपमा हामीले मान्दछौँ। त्यो मान्नुको कारण चाहिँ भगवान बुद्धले अनुत्तर मार्गको चाहिँ देशना गर्नुभएको थियो। त्यो अनुत्तर मार्ग भगवान बुद्धले देशना गर्नुभएको अनुत्तर मार्गको अनुसरण गरेमा मात्रै बल्ल चाहिँ हामी सम्यक सम्बुद्ध प्राप्त गर्न सक्ने भएको हुनाले त्यो अनुत्तर मार्गको देशना गर्नुभएको कारणले हामी बुद्धलाई चाहिँ विशेषता मानिने र बुद्धलाई अनुत्तर शास्त्रको रूपमा मानिनुको कारण चाहिँ यो हो भनेर बताउनु भएको छ।